यहाँ देख्न सक्नुहुन्छ सिमरायो रोप्नु भएको रहेछ। विरक्त विरक्त लाग्दो ठाउँ देखेर चारो यति गोलाएँ मैले। फेरि पनि सरलाई देख्न सक्नुहुन्छ तपाईँहरूले। सबै केटाकेटी हेर आमालाई। म जङ्गल जाँदा पनि यी आगो तापेर बस्नु हुँदै थियो। थाप्ने त रक्सी थाप्ने बा। हेलो सेवारो नमस्कार, welcome welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू ब्लग लिएर म तपाईँहरूको माझ आइसकेको छु। म तपाईँहरूकै प्यारो रबिना लिङ्देन पौडेल। अनि आज चाहिँ देख्न सक्नुहुन्छ मौसम यस्तो छ। अनि तपाईँहरूलाई चाहिँ के छ, कस्तो छ, अनि तपाईँहरू कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा भए पनि मेरो भ्लग चाहिँ हेर्नु नछुटाउनु होला। अनि तपाईँहरूलाई चाहिँ सन्चै छ होला होइन, म चाहिँ आशा गर्छु तपाईँहरूलाई सन्चै होस्, आरामै होस्, तपाईँहरूलाई सबैलाई ठिक होस्। अनि म चाहिँ एकदम आरामै छु। अनि आज चाहिँ देख्न सक्नुहुन्छ यहाँ डोको बोकेँ, अनि डोको बोकेर मेरो आमा पनि देख्न सक्नुहुन्छ। अनि आमा छोरी भएर अब हामी चाहिँ जङ्गल जान आँटेको छौँ, स्कुल छुट्टी छ नि त। सुँगुरको मासुमा पल्केर हो त भन्यौँ, तर यस्तो साह्रो पर्दो रहेछ सुँगुर पाल्नु होइन। अनि अहिले चाहिँ हिउँदो लागेको छ, अनि चारो कहीँ छैन, बारीको चारो पनि सक्यो। अनि भोलिदेखि त मेरो स्कुल लाग्छ। अनि भोलिदेखि स्कुल लाग्दा चाहिँ म आमालाई केही काम सघाउनु पाउँदिनँ, भ्याउँदिनँ नि त। अनि आज एक दिन भए पनि चारो टिप्नु जाउँ आमा भनेर आमा छोरी हिँड्यौँ चारोमा होइन। मौसम चिसो चिसो छ, खै के ल्याउनु ल्याउनु, तर पनि जान्छौँ हामी। अब के गर्नु त होइन, चारो छैन, तर पनि जानु त पर्यो, सुँगुरलाई पाल्नु पर्यो। देख्न सक्नुहुन्छ मेरो आमा। हाई। अनि म पनि तपाईँहरूलाई चारोमा लिएर जाँदैछु। तर हामी चाहिँ यहाँदेखि ओह्रालो लाग्यौँ होइन। अनि हाम्रो भाउजू देख्न सक्नुहुन्छ, नौमाथि बाजा बोकेर यस्तो रमाइलो छ भाउजूहरूलाई होइन। नौमाथि बाजा ग्रुप
के गर्नु अब, यस्तै सिकिहाल्यौँ,
सिक्नुपर्छ, राम्रो पनि छ भाउजू होइन, यतिको हुनु पर्यो नि त।
राम्रो राम्रो।
अनि यहाँदेखि ओह्रालो गयौँ हामीहरू चाहिँ। हामी चाहिँ 2 नम्बर लप्चीबोटे हाम्रो तुम्बाको जङ्गलमा जाँदैछौँ चारो खोज्नुको लागि। अनि पहिला बिहे नगरी त कति गइन्थ्यो गइन्थ्यो, कति जान्थ्यौँ होइन। अनि तुम्बा बस्नुहुन्छ एक दुई दिन? ए ल तुम्बा ल। अनि अहिले चाहिँ पुरानो गल्लीमा यसरी रोड बनेको छ होइन। तपाईँहरूलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन होला। अनि यो पुरानो गल्लीलाई चाहिँ अहिले रोड बनाउनु हुन्छ नि, रोड हो यो, वाक्ले चोकदेखि मुनि हो यो चाहिँ। काका के गर्नुहुँदैछ हौ? कति राम्रो राम्रो पाठा, कति फापेको तपाईँहरूलाई त। आमा हेर्नु त हाम्रो इन्द्र काकाको पाठाहरू यस्तो राम्रो छ। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो सुन्तले धारा हो होइन। पहिला हामी सानो भुरा केटाकेटी हुँदाखेरि यहाँ यस्तो कुवा थियो, अहिले चाहिँ यस्तो भएछ। अनि कसलाई याद छ मेरो साथीहरू? अनि होइन यहाँ यस्तो कुवा थियो, अनि यहाँदेखि चाहिँ हामी पानी यहाँनिर लुगा धुनु आउँथ्यौँ। अहिले त कुवाको नाममा यस्तो मात्र भएछ। यस्तो थियो, यहाँ ठुलो कुवा थियो, अनि अहिले चाहिँ यस्तो भएछ होइन। अनि यहाँदेखि ओह्रालो जाने, अनि भीमकोमा गर्दै थिएँ। अब यहाँदेखि चाहिँ उता एकराजहरूको घर आयो होइन। हामी पहिला एकराजहरूको पनि हेमन्तहरूको घर पनि हो यो पुरानो। अनि पुरानो हेमन्तहरूको घर हो, उनीहरूको मूल घर भन्दा नि हुन्छ। अनि यहाँदेखि चाहिँ हेमन्तहरू माथि चोकमा सरे, अनि उता गए। अहिले एकराजहरूको घर, तर मान्छे छैन जस्तो छन्। अनि यो गल्लीमा हामी यसरी हिँड्थ्यौँ होइन। कति यादहरू छ, कति पुरानो यादहरू। अनि अहिले त मान्छेहरू गाउँ सबै छोड्दै छोड्दै गए। अनि यो टार, यो ठाउँ कति याद छ मलाई। हामी सानो भुरा हुँदाखेरि कति खेलेको, कति डुलेको होइन, कति कसलाई याद आयो होइन। एकराज तिमीहरू हेर्दैछौ कि छैन? युवराज, एकराज, तिमीहरूको घरमा आइपुगेँ। अब म देखाउनु गइरहेको छु, अगाडिबाटै हेर तिमीहरूको घर।
नलागेको चाहिँ घरमा होइन। कस्तो राम्रो प्लान्टहरू रोप्नु भएको छ यहाँ तलमाथि त। यहाँदेखि चाहिँ हामी यस्तो ओह्रालो झर्ने बाटो थियो, अझै पनि यता ओह्रालो झर्ने बाटो रहेछ। घरमा चाहिँ कोहरू बस्नुहुँदो रहेछ होइन अहिले। युवराजहरू चाहिँ यहाँ बस्न छोडेछन्, थाहा छैन। आफ्नै ठाउँ भए पनि, आफ्नै गाउँठाउँ भए पनि थाहा छैन नि त, को कता बस्छ को कहाँ छ भनेर थाहा छैन। अनि अब गाउँ डुल्ने काम पनि हुँदैन। यहाँदेखि ओह्रालो जान्थ्यौँ हामी पहिला, हाम्रो बाटो यहीँ थियो, अहिले पनि बाटो यहीँ रहेछ। अब चाहिँ हामी यहाँ आइपुग्यौँ टिके दाजुहरूको घरमा। यहाँदेखि ओह्रालो जान्छौँ। अनि अहिले चाहिँ यहाँ रोड रहेछ, पहिला त रोड थिएन नि त। अनि यतापट्टि रहेछ। अनि यहाँदेखि ओह्रालो जाने बाटो चाहिँ यहाँदेखि ओह्रालो। आमामामा, यस्तो विकास भइसकेछ, यस्तो राम्रो भएछ। यहाँ देख्न सक्नुहुन्छ, पहिला यहाँ चाहिँ यस्तो खडेरी जस्तो घारीहरू मात्र थियो, अहिले चाहिँ यस्तो राम्रो सिमसाग रोपेर आलु सिमसाग। अनि यहाँ त कस्तो राम्रो बनाउनु भएको रहेछ त हौ। हेरौँ न त यता पसेर कसको जाँगर हो यस्तो राम्रो होइन। यहाँ देख्न सक्नुहुन्छ सिमरायो रोप्नु भएको रहेछ। अनि झन् ऊ पर पर कोपी आलु के के हो के के, आमामामा कस्तो राम्रो। अनि यतिको चाहिँ हुनु पर्यो है। अनि यहाँ पछाडि चाहिँ देख्न सक्नुहुन्छ, यहाँ कतिलाई थाहा छ होला होइन पुरानो मान्छेहरूलाई। अनि यहाँ चाहिँ पहिला यस्तो बारीहरू मात्र थियो क्या, अहिले चाहिँ यो बारी खन्दाखेरि यो बारी बिराउनु भएको रहेछ। अनि यो बिराउँदाखेरि चाहिँ यहाँनिर पानीको मुहाना निस्केको रहेछ, मुहान रहेछ। अनि मुहानको छेउछेउमा सिमरायो रोप्नु भएको रहेछ यस्तो राम्ररी। अनि आलु देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा। अनि अहिले हामीलाई चाहिँ फेरि यहाँनिर को सिम साग चोर्ने भनेर ढुङ्गाले हान्नुहुन्छ होला भनेर डर पनि लाग्दैछ होइन। तर हामी त्यसरी चोर्नु होइन, यहाँनिर के अरे यो देखाउनुको लागि जाँदैछु। अनि यो यसरी बाटो, यस्तो बाटो अरे यो बारी बिराएर पनि यस्तो राम्रो भएछ यहाँनिर। यतिको पानी आएर यस्तो राम्रो भयो भने त के चाहियो र होइन। कति राम्रो बनाउनु भएछ, कसको रहेछ यो जग्गा। यहाँ हेर्नुहोस् तपाईँहरू, यति राम्रो बनाउनु भएको रहेछ। अहिले चाहिँ हामी यो ओह्रालो हिँड्यौँ। यहाँ चाहिँ पहिला खेतहरू थियो, अहिले चाहिँ यसरी अलैँची रोप्नु भएको रहेछ। फेरि कति राम्रो रहेछ अलैँची पनि। अनि यो ओह्रालो हामी जाँदैछौँ। अनि यो चाहिँ लगभग अब हाम्रो तुम्बाहरूको जङ्गल पनि पुग्यौँ, तर जङ्गलमा चाहिँ केही पाउला जस्तो छैन। अब रित्तै फर्किनु पनि लाजमर्दो कुरा हो, के हुन्छ हेरौँला। अलैँची बारी नै अलैँची बारी भएछ यहाँ त। अनि हाम्रो तुम्बाको जङ्गल चाहिँ देख्न सक्नुहुन्छ, यस्तो खडेरी खडेरी जस्तो रहेछ। त्यहाँ चाहिँ म जाने आशै मारेँ। अब हामी पल्लोपट्टि कैलाश तुम्बाको जग्गामा जाँदैछौँ। अनि यहाँदेखि चाहिँ तल देख्न सक्नुहुन्छ मानेटार काबेली यस्तो मजाले देखिन्छ है। यस्तो राम्रो जग्गा छ ऊ तल। त्यसरी हामी यता आयौँ। यो बाटो हामी कति हिँड्थ्यौँ, कतिलाई यो बाटो देख्दा पुरानो दिनहरूको याद आयो होला, प्लिज कमेन्ट गर्नुहोला। अब यहाँदेखि यस्तो खालको नजारा देख्न सक्नुहुन्छ। यस्तो छ हाम्रो बाल्यकाल बितेको ठाउँ, हामीले घाँस दाउरा गरी हिँडेको ठाउँ। अनि यहाँदेखि चाहिँ उता यो चाहिँ धुल्सेनी हो, यहाँदेखि यता देखेको चाहिँ। हामी चाहिँ यो ठाउँमा आएर यहाँनिर भारी बिसाउँथ्यौँ। अझै पनि भारी बिसाउने ठाउँ अझै पनि जस्तोको त्यस्तै रहेछ। यहाँ देख्न सक्नुहुन्छ यहाँ भित्तामा होइन। एकछिन हामी यहाँ बस्छौँ। अनि मेरो भाइले भनेको थियो क्या, एउटा शब्द एउटा लाइन भनेको थियो होइन, परदेशी आफ्नै घरमा पनि पाहुना हुन्छ, आफ्नो घर बनाउनुको लागि भएको परदेशी, आफ्नो घर बनाउनु नसक्दाखेरि भएको परदेशी। त्यो शब्दले मेरो यस्तो मन छुयो होइन। जति पनि मेरो युट्युब फ्यामिली हुनुहुन्छ अनि जति पनि परदेश जानुभएको छ आफ्नो घर बनाउनुको लागि, आफ्नो घर परिवारको लागि होइन, उहाँहरूको लागि हो क्या यो शब्द। अनि यो मेरो भ्लग, अनि यस्तो मेरो भ्लग हेरेर चाहिँ तपाईँहरूले आफ्नो ठाउँहरूको कतिलाई सम्झना भयो होला होइन, कतिले आफ्नो ठाउँ देखिराख्नु भएको छ होला। अनि अब अरूले पनि अब यहाँ स्वदेशमा हुनेले पनि हेरिराख्नु भएको छ, माया गर्नुभएको छ, त्यसको लागि चाहिँ म एकदम खुसी छु होइन। अनि खुसी छु अब। अनि परदेशीहरूलाई त झन् कति आफ्नो ठाउँहरूको माया लाग्दो, कति देख्नु लाग्दो होइन। अनि तपाईँहरूले चाहिँ मलाई यस्तो माया गरिदिनु भएको छ, म त्यसमा चाहिँ धेरै खुसी छु। अनि मेरो भिडियो चाहिँ कस्तो हुँदैछ प्लिज कमेन्ट गर्नु। अनि म पनि पहिला सानोमा आफ्नो उमेरहरू यहाँ उमेरमा यो उकालो ओह्रालो गरी हिँडेको, चारोहरू खोजेको, दाउराहरू खोजेको ठाउँमा आएको छु होइन। मसँग चारो दाउरा खोज्ने साथीहरू कहाँ कहाँ पुगे, म चाहिँ अहिलेसम्म यहीँ छु। अब भाग्यवश भनौँ कि अलिक अभागी भएर भनौँ कि होइन, यो चाहिँ के भएर हो यसो सोच्दाखेरि त आफ्नो म चाहिँ भाग्यमानी छु जस्तो लाग्छ क्या, अब आफ्नो देशमै बस्नु पाएको छु, आफ्नो माइतीमा, आफ्नो ठाउँमा होइन। अब कतिले रहर हुँदा हुँदा पनि बाध्यतावश आफ्नो ठाउँ छोड्नु परेको हुन्छ होइन। अनि कति परदेशीको हुन्छ, आफ्नो ठाउँ बस्नु मन परी मन परी पनि त्यो देख्दा चाहिँ म भाग्यमानी छु जस्तो लाग्छ। अनि यो पाखा पखेर देख्दाखेरि मलाई पुरानो साथीहरू सबैको याद आयो, एकदम सम्झेको छु मैले सबैलाई। यहाँदेखि त धोसिनी गाउँ आदि सहर देखिन्छ। अनि हामी चाहिँ गल्यौँ, अब बिजोग छौँ अनि यहाँ बस्यौँ।
गलेको अवस्था है।
यहाँ तल देख्न सक्नुहुन्छ यस्तो छ। अनि यो तल यहाँ कहाँ चारो पाइन्छ होला र, यहाँ देख्नुभयो तपाईँहरूले, चारो चाहिँ पाइन्छ जस्तो लाग्यो। अनि आमा जाउँ चारोमा भने आमा पनि जानु, जाउँ आज चारोमा भन्नुभयो। पर फिर्ता जानुभन्दा चाहिँ यतै जाउँ ल भन्नुभयो। अब यो उरक्त विरक्त लाग्दो ठाउँ देखेर चारो छ जस्तो चाहिँ लागेन होइन। यस्तो बिजोग रहेछ, कहाँदेखि चारो खोज्ने हो, लामपातेको बोटहरू मात्र छ, यस्तो छ। अब यो जङ्गलमा पनि चारो रहेन रहेछ। अनि हामी चाहिँ फेरि अर्को जङ्गल जानु आँट्यौँ होइन। हामी त मानेटारै पुग्ने रहेछौँ कि क्या हो यस्तो तरिकाले। अनि हामी चाहिँ अर्को जङ्गलमा जाँदैछौँ। अब पहिलाको जस्तो सोचेर आएँ मैले, पहिलाको जस्तो त कहाँ हुँदो रहेछ यहाँ। हेर्नु यो बारीहरू यस्तो खेती कमाइ हुन्थ्यो होइन, अहिले पुरा बाँझिएर रुखहरू नै देख्न सक्नुहुन्छ यहाँ मेरो पछाडि ब्याकग्राउन्डमा। यस्तो धन्द्रो सुकेर के यति माया लाग्दो भएको रहेछ, यस्तो देखेर मुटु पोलेर आउँछ होइन। अनि झन् यो जग्गाको धनीहरूलाई कस्तो हुन्छ होला। अब अहिले मान्छेहरू गाउँमा बस्दैनन्, सबै सहर बजार सहर खोजेर जान्छन्। अनि यति माया लाग्दो होइन। मसँग यहाँ चारो खोज्नु आउने साथीहरू राजीपे, पदमे, निमा, आरती, कसलाई यो ठाउँको याद आयो? तिमीहरूले हेर्दैछौ भने हेर, ठाउँ यस्तो भएछ, यति माया लाग्दो भएछ होइन। अहिले चारोको नाममा च पनि छैन रहेछ। अनि यो चुवा चाहिँ पाल्नु साह्रो रहेछ। अब अर्कोचोटि चाहिँ आमालाई म एउटा नभए दुइटा मात्र पाल्नु भनेर सल्लाह दिन्छु होइन। अब यो जङ्गलको पनि हालत यस्तै रहेछ, यहाँ देख्न सक्नुहुन्छ। अब यस्तोमा चारो पाउला त यहाँ भन्नुहोस्। लु म मरेँ, आज भिडियो मात्र गर्न आइयो जस्तो छ है साथीभाइ हो। यहाँदेखि तल खोल्सामा गयो हेरौँ कि आमा, भेट्यो भने भेट्यो, भेटेन भने। यहाँ चाहिँ अलिअलि चारो रहेछ। अनि हामीले चाहिँ यहीँ चारो काट्ने सोच्यौँ आमा छोरी भएर होइन। गीत गाउन सजिलो छ, सुँगुरको मासुमा पल्किने लिम्बुनीतिरै ढल्किने भन्नु त सजिलो छ, तर यो सुँगुरको मासु, सुँगुर बढाउनु पाल्नु चाहिँ कति साह्रो रहेछ, तपाईँहरूले देख्नै भयो होला हिजो आजको भिडियोमा होइन। अनि हामी यस्तो लेखमा हुँदा त हामीलाई यस्तो साह्रो छ, झन् औरमा हुँदा कस्तो हुन्थ्यो, कुरा नगर्नुहोस्। मैले चारो यति बनाएँ मैले, यहाँदेखि माथि अझै खोज्न जान्छु। अब चाहिँ सिस्नो छ, पन्जा लगाएर काट्छु। अनि मलाई चाहिँ पन्जा लगाएर काट्नु आउँदैन नि त, अनि सानो सानो छ त्यही माथि। अनि अब चाहिँ म पन्जा लगाएर जानु पऱ्यो यहाँदेखि माथि। थोरै मात्रै छ चारो, सिला गरेको छु मजाले, यहाँ हेर्नु देख्न सक्नुहुन्छ, यति मजाले सिला गरेको छु। चारो खोज्ने कति आउँथ्यौँ पहिला, अहिले चाहिँ हिमा म्याडमहरू पनि यहाँ घाँस काटेर फर्किनु भयो होइन। अनि म पनि यहाँ बसिरहेको छु काटेर। अनि यहाँ पछाडि छ डोको, देख्नु भएन होला, हात सिस्नुले पोलेर। पन्जा लाउँदाखेरि काट्नै आएन नि त, अन्त पन्जा लगाएर साँच्चै काट्न सकिँदैन। हिमा म्याडमहरू पनि यत्रो यत्रो बाख्रालाई कस्तो राम्रो घाँस काट्नु भएछ त हौ। घाँस काट्न आउनुभएको रहेछ। अनि हामी चाहिँ यहाँ भेट भयौँ यसरी। अनि म चाहिँ ख्यासा ख्यासा गरेकोलाई तपाईँहरू युसनको गाला देखेर यो पक्कै नि युसन भनेर नानी भनेर बोलाएको नि। अनि आमा चाहिँ यहाँ तल जानुभएको छ नि त, अनि आमालाई बोलाउँदैछौँ। अब यहाँ बसेर उखु खाने, अनि तल फेरि काट्न जाने, यहाँ तल गहिरोमा छ अलिक। अनि हाम्रो आमाले पनि त्यहाँ ल्याउनु भयो। आमाको चाहिँ एक डोको देख्न सक्नुहुन्छ होइन, म अलिक जाँगरीले गरेको थोरै। अनि मलाई चाहिँ तपाईँहरूले सोच्नुभयो होला नानी चाहिँ यसले कहाँ छोडेर आयो भनेर। नानी चाहिँ मैले माथि साथीकोमा छोडेको छु। अनि साथीले मैले भन्दा राम्रो हेरिदिनुहुन्छ नि त नानी। अनि मैले अब नानी यहाँ ल्याएर आउनु भन्दा यसो जङ्गलमा कहाँ ल्याउनु, अनि साथीकोमै छोडेँ। अनि उसको खेल्ने साथी पनि त्यहीँ छ नि त। अनि अरू बेला त जहाँ जाँदा पनि लान्छु नानी चाहिँ, तर यहाँ जङ्गलमा चाहिँ ल्याइनँ। अनि अहिले चाहिँ साथी छ नि त, अनि साथीले गर्दाखेरि मैले ल्याइनँ। अनि यही भिडियो मार्फत thank you very very much नुबाको mummy नानी हेरिदिएकोमा। हैँसाले ठुङ्दै ठुङ्दै आमा इलाकामा छोडेको, सुरक्षित, एकदम सुरक्षित। आमा उखु ल्याउनु न खाउँ। ए त्यसो भने यो झार्ने नै बेला भएछ मेरो डोको पनि।
अनि हामीले चाहिँ उखु ल्याएको थियौँ, उखु खानु आँट्यौँ। हिमामी सरलाई खानु न भनेको घरमै छ अरे, नखानु हुने अरे। निउसन फेरि लजाएर सिरियस। ल नखानु हुने होइन आमा, तपाईँले भेट्नुभयो त्यहाँ? सोतर बनाउनु होला नि, यता पेमाहरूले पर्छ, केही हुँदैन। हामी पहिलादेखि आउँछौँ, हाम्रो स्थान रैथाने। लु लु जानुहोस्। अब चाहिँ फाइनली हामीले भारी पुऱ्याइसक्यौँ, देख्न सक्नुहुन्छ खाँदी खाँदी। अनि आमाको डोकोमा पनि दुईजना भएर काट्दाखेरि यति पनि नहुँदा त होइन आमा, यता हेर्नु न त तपाईँ पनि। अनि आमा र मैले भारी पुऱ्यायौँ। आमा यो बाटो उकालो जाउँ ल, अब चाहिँ अर्को बाटो, अब चाहिँ बरुको बाटो जान्छौँ। अनि मजाले सबै टिप्नु है आमा, दुःख गरेको चारो। अनि यहाँदेखि चाहिँ म तल देखाउँछु, हेर्नु त यहाँ गाउँ यस्तो माया लाग्दो। यो चाहिँ मजुवा, अनि यो चाहिँ कार्तिके, यो चाहिँ कार्तिके हो पर्छ। अनि हेर्नु त अब चाहिँ हामी यहाँ परेको हजुरबाको घरमा। अनि हामी चाहिँ देख्न सक्नुहुन्छ यस्तो बिजोग छौँ, तर पनि भिडियो गरिरहेछौँ। आमाको झन् बिजोग छ महा। अनि जहीँ पनि लामपाते रोपेर यस्तो भएको छ। कति माया लाग्दो, सबै ठाउँ बाजियो। आमा एकैछिन है, तपाईँलाई पो अप्ठ्यारो भने के गर्नुहुन्छ? मैले तोरीबारीमा फोटो पनि खिचेर जाउँ ल। अनि यहाँ चाहिँ प्रकाश भाइहरूले तोरीको साग यस्तो राम्ररी छरेको रहेछन्। अनि हामीले चाहिँ यहाँ भारी बिछायौँ। अनि आऊ न आऊ, अनि भाइ यहाँ फोटो खिच्छौँ ल। ल आमा आउनु कतिर फोटो खिच्छौँ। अनि हामी दुईजनाले यहाँ फोटो पनि खिच्यौँ आमा छोरीले। अनि उकालोमा हिँड्दा नि यसो तोरीबारी चाहिँ छोड्दैनौँ हामी, जतै भए नि हामीले फोटो खिच्नु हो होइन आमा, रमाइलो गर्नु हो, जतैदेखि भए पनि जिन्दगी केही क्षणको लागि मात्र हो। अनि हामी चाहिँ रमाइलो गर्छौँ आमा छोरी भए पनि। त्यस्तो छ, हाम्रो भारी त्यहाँ बिसाएको छौँ।
हाम्रो भारी चाहिँ उता छ।
अनि यहाँ बसेको छौँ हामी।
बोकेर हामी चाहिँ पसिना सोरी।
फेरि आज नि हामी वीरेन्द्र सरको घरमा आयौँ होइन। तल जङ्गलदेखि आउँदाखेरि यही बाटो सजिलो भयो, अनि हामी चाहिँ यही बाटो आयौँ। फेरि पनि सरलाई देख्न सक्नुहुन्छ तपाईँहरू। अनि हाम्रो अवस्था त्यस्तो छ, गर्मी, चिया खाएर जाउँ भन्नुभयो, अनि हामी चाहिँ फेरि बस्यौँ। आमा आउनु है बस्यौँ। सरले त तपाईँले त नागी पनि पढाउनु भएको छ नि सर, त्यहाँ धेरैजनाले भन्नुभएको थियो क्या हामीलाई पनि पढाउनु भएको सरले, सरलाई देखेर खुसी लाग्यो भनेर सबैले भनिरहेको थिए। तपाईँलाई देख्नु पाएँ अरे, खुसी भएछन् होइन। नागी पढाउनु भएको भन्ने चाहिँ मलाई थाहा थिएन कि सर। हामीलाई चाहिँ यसरी दिनुभयो तरुल, अनि सङ्क्रान्तिको लड्डु पनि बनाउनु हुन्छ। कति साह्रो जाँगरिलो अनि लड्डु बनाउनु भएको रहेछ।
गिलै थियो कि गिलो हुँदाखेरि अलि थिचिएछ।
हजुर ए, अनि हामी त यस्तो केही बनायौँ नि, हामी त यस्तो केही बनाउनु भ्याएन सर। म तल मकर नुहाउनु गएँ, आमा घरमा एक्लै, नानीलाई पनि लगेरै गएँ।
कहाँदेखि मेला बजार?
हजुर बिहान मकर नुहाउनु गएँ, अनि दिउँसो त्यतै मेला भरेर भरे मात्र आएँ म चाहिँ। अनि यस्तो केही बनायौँ हामीले त्यसरी।
मम्मीको त सुँगुर थुप्रो होला, मम्मी स्याहार्नु पर्यो।
अँ जाउँ भनेको मान्नु भएन नि, भर्खर आइपुग्नु भएको थियो।
तिनवटा छन्।
अनि अब चाहिँ हामी गयौँ, किन डर लाग्नु थाल्यो अरे।
तिनवटा छन्।
ल अब चाहिँ हामी गयौँ होइन, मसँग नडराउनु होला कृपया भनेर। आमा बोक्नुहोस् तपाईँ पहिला, म अनि बोक्छु ल। ल गयौँ है हिमा म्याडम, लु बोक्नुहोस् बढी। अँ राखिदिउँ ल होइन, राखिदिनु न एक दुई दिन। चाहिँ हामीले चारो ल्याएर घोप्ट्यायौँ, देख्न सक्नुहुन्छ कति धेरै होइन आमा। अनि म नानीलाई लिनु जान्छु। अनि डोको मास्तिर भाउजूकोमा आएको थिएँ, यो ठुलो चाहिँ अनि पुऱ्याइदिनु पऱ्यो। सब्सक्राइब भनेको चाहिँ त्यो फलोवर्स बढाउने, साथी बनाउने, कतिजना साथी छन् भन्ने हो क्या।
ओके, मलाई पनि आज सब्सक्राइब।
ल बबी दाजुले चाहिँ मलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ। ए ल हेर्नु न आमा, गफै गफमा डोकै लानु बिर्सेछु।
लाइक गर्नुपर्छ है।
अँ सब्सक्राइब गरिदिनु है बबी दाजु।
अनि अब आफ्नो बाउमाइतीहरूलाई त जे भन्दा पनि भयो होइन। अनि म चाहिँ के भन्न चाहन्छु भने हामी चाहिँ यो डोको चाहिँ माथि भने नि भाउजूको ल्याएको थिएँ नि त, हाम्रोमा चाहिँ सानसानो डोको छ। अनि त्यो सानसानो डोकोमा चाहिँ अब बल्ल बल्ल चारोमा जानु छ। अनि सानो सानो डोकोमा त के ल्याउनु होइन, अनि ठुलोमा ल्याउनु पर्यो भनेर ठुलो डोको लगेर गएको थिएँ। अनि म पुऱ्याइदिन जाँदैछु। अनि नानी पनि ल्याएर आउँछु। नानीलाई चाहिँ मैले इलाकामा छोडेको छु अनि नुबाको मम्मीसँग। अनि आज चाहिँ यसो धुम्म धुम्मै भएर दिन काट्यो होइन। अघि चाहिँ हामीलाई जाडो भएको फिल पनि भएन, भारी बोकेर उकालो ओह्रालो हिँड्दाखेरि। अब अहिले चाहिँ पुरा जाडो जाडो भए जस्तो छ। अनि यो डोको पुऱ्याउनु जाँदैछु। अनि मेरो दिन चाहिँ तपाईँलाई आज कस्तो लाग्यो? अनि आज चाहिँ घर जाने थिएँ म, हिजै जाने थिएँ घर। अनि घर चाहिँ म किन गइनँ भने मैले पेपर काटेको छुइनँ नि त। अनि भोलिदेखि स्कुल लागिहाल्छ। अनि पेपरहरू काटेको छैन, अनि रिजल्ट पनि छिटै हुन्छ। अनि म घर गइनँ, एक दुई दिनमा म कहाँ कहाँ जानेछु होइन, त्यो कहाँ कहाँ जानुपर्नेले गर्दा चाहिँ अहिले छुट्टी लिनु मिल्दैन नि त। अनि छुट्टी नै एकदम थोरै थियो हाम्रो स्कुलमा चाहिँ, छुट्टी थोरै नै हुन्छ, तपाईँहरूलाई थाहा नै छ होइन। अनि म चाहिँ त्यसो भन्दै यहाँ भवानी दाजुको घरमा आइपुगेँ। देख्न सक्नुहुन्छ भवानी दाजुको घर। भाउजू, भाउजू आता न हौ, तपाईँको सम्पत्ति मैले ल्याइदिएको छु होइन भाउजू,
के हो सम्पत्ति?
डोको नि। अनि मैले यहाँ ल्याइदिएँ, यहाँ राखी पनि दिएँ, देख्न सक्नुहुन्छ तपाईँहरू पनि। मेरो भाउजूकोमा म आएँ। अस्ति तातो पानी हो कि चिसो पानी जानु थियो, के भएर केले भएको थियो?
हात मात्रै घोच्यो सबै। कहाँ?
आज मैले पनि हात सिस्नुले चिल्लेर के र के। अनि अब टाढो हुने केटाकेटीले चाहिँ हेर्छन्, सङ्गीता, सरिता, सूर्य बधाई सबै केटाकेटी हेर आमालाई होइन।
र
आमालाई त जहिले नै हेर्छौ केटाकेटी हो। आमा अलिक बिमारी हुनुहुन्छ नि त, थाहा छ होला होइन, केटाकेटी हो हेर आमा। अनि के छ भाउजूको खबर? सुर्ती खानु छोड्नु भएको छैन, खोक्नु छोडेको छैनन् होइन।
भर्खर भर्खर आएको
कहाँ पुग्नु दाजु?
बाख्रा।
अनि यतिको उमेरमा नि यति काम गर्ने चाहिँ हुनु पर्यो, हामी त सकिँदैन छ। यहाँ खुट्टा कैँडा लागिसक्यो, यहाँ खुट्टा धोएर आएँ सफा गरेर होइन।
कस्तो खुट्टा हो उ त्यो दुइटा औँला
यसो गरेर
छोटो एउटा चाहिँ
मेरो खुट्टा छोटो र लामो भन्नुहुँदैछ होइन। औँला चाहिँ फेरि खुट्टै भनेर होइन, खुट्टै भनेर आत्तिनुहुन्छ नि।
औँला चाहिँ नि, औँला चाहिँ
अनि यहाँ देख्न सक्नुहुन्छ मेरो भाउजू।
कस्तो राम्रो यस्तो मिलेको, अनि त्यहाँदेखि यस्तो लामो छोटो।
अनि लु तपाईँको केटाकेटीलाई के भन्न चाहनुहुन्छ भाउजू, लु भनिहाल्नुहोस्,
के भन्नु,
भन्नु न एक दुई शब्द भनिदिनु त,
के भन्नु, केही छैन भन्नु।
केही छैन। अनि केटाकेटी हो, आमा देख्यौ होला माथि ऐनामा हेर, मलाई पनि देख्यौ होला होइन। अनि तिमीहरूको साथी सङ्गी छर छिमेक इष्टमित्र सबैलाई हाम्रो बोजूको च्यानल सब्सक्राइब गरिदिउँ भनेर भन्नु है, हाम्रो फुपूको च्यानल सब्सक्राइब गरिदिउँ भनेर भन्नु है केटाकेटी हो होइन। अनि आमाको चाहिँ हात यसरी काटेछिन्, मैले पनि यहाँ कहाँ ठोकाएको थिएँ होइन, धुँदा त हराएछ त फेरि। भाउजूले चाहिँ ठोकाएर खुनै आएछ। म परतिर जयन्तीकोमा हुँदै कहाँ जानुभयो दाजु?
होइन हौ, काँडाले घोच्यो। दाजु त झर्नु अस्ति।
कहिले झर्नुभयो? ए केटाकेटीले देख्छन् माथिको घर देखेर उनीहरूलाई खुसी लाग्यो अरे। अब यो घरमा त उनीहरू हुर्केनन् त्यति साह्रो, यो घरको त माया पनि नलाग्दो हो होइन, तर पनि यो घर देखेर उनीहरूलाई पनि खुसी लाग्छ होला। हेर है केटाकेटी हो तिमीहरूको घर होइन भाउजू? भाउजूले धुवा लाउनु हुँदैछ होइन भाउजू? लु गएँ म। यस्तो राम्रो छ घर, यहाँ चाहिँ चट्ट परेको। अनि म चाहिँ परतिर भिम्नी बुहारीकोमा निस्किँदै निस्किँदै जान्छु। अनि जहाँ गरिलो मान्छेहरूको संसार यस्तो छ होइन। के पकाउनु हुँदैछ हौ त्यहाँ? हाम्रो भदै म जङ्गल जाँदा पनि यी आगो तापेर बस्नु हुँदै थियो, अहिले पनि यी हुनुहुन्छ। के साह्रो खतरा हो। कान्छ जाडो होइन, साँच्चै हो रहेछ, मैले देखेँ। वनतरुल पनि रहेछ, यहाँ पो बस्नुपर्ने रहेछ त हौ। आसी के हो? अनि के साह्रो बढाल्नु मन परेको हाम्रो बुहारीलाई चाहिँ? यतिको चाहिँ ल्याउनु पर्यो बुहारीहरू लिङ्गदेनहरूले होइन, यतिको चाहिँ काम गर्ने। ए बिहान बढाल्नु भएको थिएन आज? अँ ए अनि हाम्रो भदैले अघि पनि आगो ताप्नु हुँदै थियो, मैले अघि चाहिँ भिडियो बनाइनँ। अनि अहिले पनि तापिराख्नु भएको रहेछ, चिसो मनाएको अरे आज। अनि मेरो कान्छा देख्न सक्नुहुन्छ यहाँ। अब चाहिँ म यहाँ नानी लिएर फर्किँदैछु। अनि मेरो भदै र मेन्चिका इन्सुनाहरू खेल्दै रहेछ। के खेलेको तिमीहरूले चाहिँ यहाँ? यता हेर, के खनेको?
यहाँ यसो गर्न लागेको अरे। यहाँ त घर बनाउन आँटेको।
अनि नानीहरू त्यहाँ खेल्दै रहेछन्। अनि म चाहिँ नानी लिएर फर्किसकेँ। अनि नानी पनि मेरो साथमा देख्न सक्नुहुन्छ।
बाई
बाई बाई भन न। अनि नानी चाहिँ दिउँसोभरि हेरिदिनु भयो आज।
बाई।
अनि अब बिचरा कति हेर्नु लाउनु म अप्ठ्यारो लाग्छ नि त। अनि मेरो आमा चाहिँ सुँगुरलाई चारो दिनु आँट्नु भएछ, देख्न सक्नुहुन्छ। ल नानी पनि ल्याएर आएँ मैले। यत्रो मजाको छ नि यो चाहिँ, डोलो न डोलो गोलो न गोलो। उर्मिला दिदी डन के छ हौ? यहाँ चाहिँ हेर्नु न फेरि। अब हाम्रो उर्मिला दिदीको चाहिँ झन् यस्तो राम्रो साग मुत जम्ने ठाउँ हेर्नु त्यहाँनिर।
सब्जीमा एकदम अर्ग्यानिक मल हाल्दै गरेको
यति राम्रो बनाउनु हुन्छ दिदीहरूको त। त्यहाँ हेर्नु न मुत जाम्ने ठाउँ पनि कस्तो राम्रो छ। यसले पनि खोले खान्छ अब। ल खा। ओइ दाजुहरूले पल्टाउनु आँटो आमा छोडा। कसैलाई सस्तो मस्तो सुँगुर चाहिएमा सम्पर्क गर्नु होला। यहाँ हेर्नुहोस् होइन, यहाँ चारोको अनिकालले गर्दा सुँगुर पाल्नु साह्रो छ। सुँगुर किनिदिने हुनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। कमेन्ट बक्समा आएर मलाई चाहियो भन्नु। अब चाहिँ हाम्रो आमाले मलाई काम अराउनु भयो, रक्सी पार्ने हन्डी ल्याएर आऊ भनेर। अनि पहिला हाम्रोमा चाहिँ हन्डी थियो, अनि अहिले हन्डी चाहिँ फुट्यो होइन आमा, अनि चुइने भयो फुट्यो। अनि पर पार्वता फुपूकोमा म चाहिँ हन्डी लिनु जाँदैछु। अनि खाना चाहिँ पकाएर खाइहालिन्छ हामी। अनि म चाहिँ हन्डी लिनु जाँदैछु। तपाईँहरूलाई पनि म पार्वता फुपूको घरमा लानेछु। अनि मेरो भिडियो चाहिँ कोही कस्तो भइरहेछ साँच्ची प्रतिक्रिया चाहिँ दिनु होला कमेन्टद्वारा, प्लिज त्यति चाहिँ गरिदिनुहोस्। अनि देख्न सक्नुहुन्छ भालचोकको साँझको दृश्य यस्तो भएको छ भालचोक। कोइला, ए कोइला चाहिँ हो, म चाहिँ ऊ रहेछ भन्छु नि, के अरे मसला।
ठिकै छ। कोइलाको।
यो गीतमा कपिराइट लाग्छ, गएँ म दाजु। अनि दाजुले चाहिँ गीत बजाइराख्नु भएको रहेछ, गीतमा चाहिँ कपिराइट लाग्छ अरे। यो चाहिँ मलाई पनि थाहा छैन, कपिराइट क्लेम भयो भने चाहिँ मलाई पनि गाह्रो हुन्छ भन्दै म मेरो भेनाको घरसम्म आइपुगेँ। अनि आन्टी चाहिँ माइती घर जानुभएको छ, बन्द छ घर होइन। अनि मेरो भेना चाहिँ यस्तो खतरा यस्तो खतरा, एक्लै यो सबै दाउरा टिपिसक्नु भयो, एक्लै यो सबै। यहाँ तल देख्न सक्नुहुन्छ होइन। यतिको चाहिँ हुनु पर्यो मान्छे भएपछि, मान्छे होइन हौ भेना भएपछि, होइन भेना?
भेना भएपछि
भेना भएपछि यतिको भेना चाहिँ उम्काउनु भएन हामीले, होइन भेना?
हो। यो
अनि त्यसो भन्दै म चाहिँ यहाँनिर घरतिर जाँदैछु। यो भालचोकको मन्दिर चाहिँ म कुनै दिन यो मन्दिरको बारेमा भन्नेछु, तपाईँहरू चाहिँ मसँग रहिरहनु होला। अनि म चाहिँ फुपाको घरमा आइपुगेँ फाइनल्ली, तर फुपा हुनुहुन्न। फुपा, प्रेम फुपा, अनि प्रेम फुपा चाहिँ यहाँ हुनुहुँदो रहेछ। म अर्कोपट्टि खोज्नु गएँ, तपाईँहरू पनि खोजौँ मसँगै। प्रेम फुपा, प्रेम फुपा। अनि अघि त के सामान बोकेर आउँदै गरेको देख्थेँ, फेरि कहाँ जानुभएछ प्रेम फुपा? ए मेरो फुपा चाहिँ ऊ तल हुनुहुँदो रहेछ। म यत्रो कराएँ, तपाईँहरूले चाहिँ सुन्नुभयो होला, तर फुपाले सुनिन भनेर मलाई ढाँट्नुभयो होइन। अनि त्यहाँ फुपा हुनुहुन्छ। फुपा रक्सीको पैनी दिनुहुन्छ अरे, रक्सी पार्ने पैनी। हजुर।
दिइहाल्छु मेरो बधाईलाई।
अनि
आज पानी कि भोलि पानी?
आज पार्ने होला फुपा।
ल हस्, ल thank you. ल भोलि बिहान पनि छ।
किन फुपा? यो चाहिँ पैनी रहेछ, भोलि बिहान तपाईँहरू पाल्नुहुने।
यस्तो थाप्ने भनेको यही हो अर्को
ए यो थाप्ने त रक्सी थाप्ने फुपा।
हो मेरो बधाई।
अब म चाहिँ पैनी लगेर गएँ फुपा, गएँ ल।
ल ल
अनि मेरो फुपा चाहिँ फुपू बिमारी हुनुहुन्छ अरे होइन। अनि म चाहिँ हेरिनँ फुपूलाई बिमारी हुनुहुन्छ भन्दा पनि, ल फुपा। अनि म गएँ यहाँदेखि पैनी लगेर, पैनी नै जस्तो लाग्यो रक्सी थाप्ने भनेपछि त पैनी। म चाहिँ के पो भन्दै थिएँ अघि, ए नानी अरे यो चाहिँ अर्को रहेछ। अनि खै नानी हो कि आमा हो कि बाउ हो, जे भए पनि यो लगेर म गएँ। अनि हाम्रो कान्छा दाजुले ठिक्क म आउँदाखेरि चाहिँ गीत मारिदिनु भयो होइन। यतिको माइती चाहिँ हुनु पर्यो, यतिको सपोर्टर होइन। एकदम खुसी छु कान्छा दाजु म तपाईँदेखि होइन।
Thank you so much तपाईँहरूलाई।
अनि तपाईँहरूले चाहिँ मेरो भ्लग हेरेर इन्जोय गर्नुभएको छ कि छैन प्लिज कमेन्ट गर्नु होला। अनि कस्तो हुँदैछ के कस्तो हुँदैछ अनि त्यो चाहिँ सल्लाह दिनु होला होइन। मैले कति ठाउँमा गल्ती बोल्छु अनि कति ठाउँमा मैले बोल्नुपर्ने कुरा नि बोलेको हुँदिनँ नि त। क्यामेरा खोलेर यस्तो गरिसक्दाखेरि चाहिँ अटोमेटिकली बोल्नु आउँदैन कि, बोल्नु नआएपछि कति कुराहरू छुट्छ नि त। त्यसको लागि चाहिँ माफी दिनु होला। अनि आगामी दिनहरूमा पनि तपाईँहरूले यसरी माया गर्दै जानुभयो, सपोर्ट गर्दै जानुभयो भने म राम्रो राम्रो भिडियो ल्याएर आउनेछु। आफ्नो अनि आफन्तको ख्याल राख्नु होला भन्दै म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, bye, take care, love you.